मा यी को हुन्, मा नै स्त्री हुन्, मा नै श्री हुन्। खुलेकी असाध्यै हिमाली धराकी पुजारी उकाली हिमाली भिराली बनेली गरमा फलेकी हितैषी सबैकी हिमानी कुमारी छलट्टै विधाता तिमी छौ कलाले धपक्कै बलेकी। यो पहिलो कविता मा नै श्री हुन् माको हुन् देखि लिएर यो मैले वाचन गरेका अन्तिम हरफ यति देखिसके पछाडि, यति पढिसके पछाडि, पद्यकुञ्ज सरस्वती हेरिसके पछाडि अब मलाई चाहिँ के लाग्न थाल्यो भने म जस्तो बबुराले कोरेका कुनै कुनै शब्द कहीँ न कहीँ केही न केही छन्दमा पक्कै आउँछन् होला। यहाँ झन्डै 100वटा छन्दमा कविता कोर्ने साथीहरू पनि हुनुहुन्छ। यो छन्दमा 15वटा कृति एकैचोटि चाहिँ विमोचन गर्नुभयो। लमजुङमा माता नानीमाया पोखरेल र पिता दिननाथ पोखरेलको कोखबाट 2010 साल माघ 5 गते एक हप्ता पछाडि गरेको जन्मदिनै पाउनेहरू जन्मनुभएका कृतिकार जगदीश्वर पोखरेल, सौभाग्यले उहाँ पनि लमजुङे हुनुहुन्छ। हामी यो चाहिँ भेगीय अपन्नता जनाउन खोजेको होइन, तर लमजुङे भएको हुनाले पनि एउटा गर्वको पाटो हुन्छ। कृतिमाथि उहाँले परिचर्चा गरिसके पछाडि कृतिकारको बारेमा मैले थप केही भन्नु परेन। हामी उहाँप्रति अनुग्रहित छौँ, आभारी पनि छौँ। मैले आसन ग्रहणका क्रममा अलिकति जोड्न चाहेँ। हामीसँग कला सङ्गत नेपालका अध्यक्ष सङ्गीतकार गीतकार शिवराज गौतम आउनुभएको छ। उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी फरक पत्रका सम्पादक सुशान्त नेउपाने पनि देखेको छु, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब आफ्ना कृतिमाथि परिचर्चा भइसके पछाडि साँच्चै नै यसै कृतिका बारेमा आफ्ना अनुभूति सुखानुभूतिका शब्दगुच्छाहरू संक्षिप्तमा प्रस्तुत गरिदिनुको लागि कृतिकार जगदीश पोखरेलज्यूलाई अनुरोध गर्दछु। जगदीश
मधुर मधुर वाणीद्वारा यो कार्यक्रम सञ्चालन गरिरहनुभएका संस्थाका सचिव नवीन पल्लवज्यूलाई यो अवसरका लागि धन्यवाद। यो गरिमामय गोष्ठीका अध्यक्ष वाङ्मय लाेमश वाङ्मय प्रतिष्ठानका अध्यक्ष माधव प्रसाद घिमिरे अटल, आजका प्रमुख व्यक्तित्व डाक्टर पूर्व प्राज्ञ अमर गिरीज्यू र यो पद्यकुञ्जका कृति चर्चाका डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, सामाकोशी साहित्यका अध्यक्ष भाग्यशाली अधिकारीज्यू, अनि यही विद्यालय भनौँ या कलेजका प्राचार्य कमल ग्यामालीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साहित्यकारज्यूहरूमा मेरो एकमुष्ट नमस्कार। यो कृतिको बारेमा नेपाल सरले सबै भनिसक्नु भएको छ, यसमा मैले केही भनिरहनु पर्ने आवश्यकता लाग्दैन र आफ्नो बारेमा आफैले भन्नु पनि राम्रो होइन भन्ने लाग्छ। तर उहाँले भनेको एउटा दुईटा कुरामा यो योजनाबद्धबाटै गरिएको भन्नुभयो गुरुले। अब यो योजनाबद्ध त होइन, अभ्यास गर्दै जाँदा अनि बिचबिचमा केही वर्णहरू चाहिँ छुटेको चाहिँ महसुस भयो र अनि मैले अब यो पनि एउटा कुनै नवीन हुनसक्छ, अब कविता त भए कि भएनन् के छ, गुरुको स्नेहले होला यो मलाई यति भन्नुभएको, म तर त्यति त्यस्तो हो भन्ने चाहिँ मलाई लाग्दैन। यो अब 1 देखि 30 सम्म म यो पुर्याउँछु भन्ने हिसाबले मैले पछि बिचबिचमा थपिँदा पुग्ने भएर मैले 1 देखि 30 अक्षरसम्मको वर्णसम्मका छन्दको प्रयोग र अनि एउटा कुरो गुरुलाई र अनि यसमा छन्द 163वटा छन्द, यति गुरुलाई माफी माग्दै मैले भने यसमा 163वटा छन्द छ र कुरा यति हो। अब यसको बारेमा धेरै यो कुरा म गर्दिनँ। कुनै पनि काममा हामी निमग्न भएर लाग्यौँ र त्यसमा रस बस्यो भने हामीले गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्यो। म नि जीवनको उत्तरार्धमा आएर यो छन्द अभ्यासमा लागेको हो र गर्दै आउँदा यहाँसम्म आइपुग्दाखेरि 10-15 वर्षको अन्तरालमा यी कृतिहरू चाहिँ तयार भए र यी कृतिहरू अब प्रकाशित नगरेर त्यतिकै राखेर पनि के फाइदा भयो, प्रकाशित गरे त यसको आलोचना हुन्छ, राम्रो भयो कि राम्रो भएन कि सबै कुरो निष्कर्षिन हुन्छ भन्ने हिसाबले मैले सबै कुनै समस्यापूर्ति सङ्ग्रह, कुनै अब एक वाणिक छन्द, मात्रिक छन्द गरेर मैले प्रकाशित गरेँ। यसको बारेमा यति नै, योभन्दा बढी मैले बोल्नै राम्रो होइन। अब यो कविता वाचन गर्ने पनि हो। डाक्टर शैलेन्द्र प्रसाद नेपालले जुन यो कृतिको परिचर्चा गरिदिनु भयो र यसमा के के छ भनेर जुन यहाँले चाहिँ यहाँ चाहिँ राखिदिनु भयो, यसका लागि म हार्दिक आभार र गुरुलाई नमन गर्दछु। यो कवितामा मैले हाम्रो यो संसार सारा सृष्टि त नारीबाटै भएको हो नि, नारी शक्ति नै भएको हुनाले म नारी शीर्षककै कविता वाचन गर्न अनुमति माग्दछु। बसन्त तिलका। नारी विशाल मनकी सुषमा उज्याली, आदर्श दिव्य जननी गरिमा हिमाली, हुन् सृष्टि सिर्जन सुधा उपमा छहारी, माता सती मधुमती वनिता बुहारी। चल्दैन सृष्टि वनिता नभए धरामा, सन्तानकी प्रजनती गृहिणी रामा, सम्पूर्ण पूर्ण वनिता सबकी पियारी, आराधिता प्रणयकी तपसी हियारी। चल्दैन जीवन कला अबला बिनाको, बल्दैन दीप घरमा मनको दियालो, उद्धान कानन सधैँ वनिता हुँदा भो आनन्द हुन्न घरमा महिला बिनाको। नारी पवित्र दिलकी जननी र हारी, आमा रहे सतत पाउँछ स्नेहभारी। एउटा आहान अघिका जनले कहेछन्, त्यो होइन रे गृह जहाँ गृहिणी रहेनन्। नारी दयालु रसिली सबकी नसिब, आमा रहे घर कहाँ भनियो गरिब। लक्ष्मी हुँदा मनुजको घर भो सुरम्य, ज्योत्सना मुहार हँसिलो छ विभाव गम्य। अन्तिम नारी बिना मनुजको घर हुन्छ औँसी, नारी हुँदा मनुजको घर हुन्न औँसी। नारी उमा अनि शिवा रमणी सुहाग, नारी मुमार दुहिता दिलकी चिराग, नारी मुमार दुहिता दिलकी चिराग।
हार्दिक आभार व्यक्त गरेँ श्रद्धेय कृतिकार जगदीश भट्टज्यूलाई। यस कृतिमाथि र कार्यक्रममाथि आफ्ना संक्षिप्त मन्तव्य राखिदिनु हुनका लागि म सामाखुसी साहित्य समाजका अध्यक्ष श्रद्धेय भाग्यशाली अधिकारीज्यूलाई संक्षेपमा आफ्नो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु। भाग्यशाली अधिकारी।
आजका सभापति महोदय, प्रमुख अतिथिज्यू डाक्टर हाम्रो अमर गिलु सर, वास्तवमा हामीहरू पहिला यो रेडियो होइन, एउटा टेलिभिजनमा इन्टरभ्यू दिने कार्यक्रममा सरसँग भेट भएको थियो। त्यसपछि आज भेट भयो, खुसी लाग्यो।
र आजका अब यो परिचर्चाकार चाहिँ अब शैलेन्द्र प्रकाश सर, अब हामी त अब एउटै परिवार जस्ता छौँ। र अनि जगदीशजीलाई अब एउटा यस्ता महत्त्वपूर्ण किताब निकाल्नु भएकोमा हार्दिक बधाई भन्न चाहन्छु। वास्तवमा साहित्य चाहिँ हुन त अब तिमीले भन्नुभएको छ, साहित्य चाहिँ अब यस्तो महत्त्वपूर्ण हुन्छ भन्ने कुरा जो त्यो काव्य सिरानमाथि जसले राखेर सुत्दैन त त्यस्तो काव्य रचेर छोड्छ जसले, त्यो छोड्नु बेकार छ भनेर एउटा महाकाव्यकारले भन्नुभएको छ। र अर्को कुरा के छ भने जस्तै अब भारवीलाई सम्झिन चाहन्छु म यहाँ। एउटा चाहिँ के हो, हामीहरू सबै एउटा व्यवहारिक उसमा पनि यो काम लाग्ने कुरो छ। यो भारवीले के भन्नुभएको छ भने सहसा विदधीत न क्रियाम अविवेक परमाम पदाम पदम वृणुते विमृश्य कारणम गुणलब्धा स्वयमेव सम्पदा। उहाँले यो कविता लेख्नु भएको छ। अब यो के कसरी यो कविता यति महत्त्वपूर्ण छ, साहित्य यति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा कसरी भन्छ भने जस्तै भारवी एकदम तीक्ष्ण बुद्धिको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ आफ्ना बाबाले सधैँ ए बाबु यो भएन तेरो काम, यस्तो काम गरेर हुँदैन, अलि चाहिँ तैँले राम्रो काम गर्नुपर्छ। अनि उनी जति समाजमा राम्रो गर्दै आए पनि बाबुले सधैँ गाली गर्ने। अनि उनलाई चाहिँ एकदम एक दिन त रिस उठेछ। रिस उठेपछि अब यस्ता बाबु पनि हुन्छन्, यस्तो बाबुलाई मारिदिन्छु भनेर चाहिँ उनले चाहिँ मार्ने योजना बनाएछन्। मार्ने योजना बनाएपछि पछि उनले थाहा पाएछन् कि अब आफ्ना छोराप्रति बाबुआमाको यति समर्पित भावना हुन्छ, त्यो चाहिँ के हो भने छोरो अझ उत्तम बनोस् भनेर चाहिँ मतलब बुवाले चाहिँ मलाई भन्नुभएको रहेछ भन्ने कुरा उनले त्यो कविताबाट उनले मतलब त्यो बुझेर अनि पछि उनले भन्छ बुवा आफ्नै बासँग भारवीसँग सोधेछन्, बुवा मैले चाहिँ अब कसैले चाहिँ आफ्ना बाउलाई मार्ने उद्योग गर्छ भने त्यसले के गर्नुपर्छ त्यो सजायको भागी हुन भए भन्दा अनि उनले बाउले भन्नुहुन्छ 12 वर्षसम्म त जो त्यो मान्छे चाहिँ ससुराली गएर बस्नुपर्छ, अनि त्यसपछि मतलब अनि बल्ल त्यसको चाहिँ मतलब अब त्यो पाप कटनी हुन्छ भने। अनि उनी लो त भनेर ससुराली बस्न गए। ससुराली बस्न गएपछि उनले चाहिँ अब गरे यावत 2-4 दिन त ससुरालीमा रमाइलो भयो। त्यसपछि ससुरालीले पनि वास्ता गरेर छोडे। अनि त्यो गर्दै जाँदाखेरि उनी चाहिँ एउटा गरिब भए। अब पैसाको आवश्यक पर्यो। पैसाको आवश्यक परेपछि उनले चाहिँ श्रीमतीले पैसा चाहियो भन्न आइछन्। भन्न आएपछि उनले चाहिँ त्यो कविता चाहिँ लो यो कविता लगेर बेचेर तैँले पैसा लिएर आएर चाहिँ चलाउनु भनेर दिएछन्। र दिएपछि त्यो कविता कसैले पनि लिएन। अनि एउटा मतलब महाजनले धनाढ्यले त्यो चाहिँ कविता किनेर लिएर गएछन्। लिएर गएर त्यो फ्रेममा हालेर मतलब ढोकामा झुन्ड्याएछन्। ढोकाहरू झुन्ड्याएपछि उनी अब बाहिर गए, विदेश गए। विदेश गएपछि अनि 2-4 वर्ष कति गएर आए। आएपछि त मतलब अब यसो ढोकाबाट हेर्दा, म झ्यालबाट हेर्दा त मतलब आफ्नो श्रीमतीसँगको मान्छे सुतेको देखेछन्। अनि देखेपछि ओहो यस्तो पनि हुन्छ भनेर उनले चाहिँ यसलाई मार्छु भनेर ऊ चाहिँ मतलब ढोका खोलेर भित्र जान्छु भनेर त त्यो कविताले उनको टाउकोमा ठोकिएछ। ठोकेपछि यसो हेर्छन् त त्यो कविता चाहिँ यस्तो लेखाएको छ, सहसा विदधि न क्रिया म विवेक परमाम पदाम पदम वृणुते विमृश कारणम गुणलब्धा स्वयं एव सम्पदा भयो भनेको छ भने हतपत्त तैँले चाहिँ विचार नगरिकन कुनै पनि काम नगर भयो भनेको भने ओहो त्यो भनेको छ भनेपछि उनी चाहिँ ढोका खोलेर भित्र गए। भित्र गएर हेर्दा त आफ्नै छोरो सुतेर त आमासँग हेर्नु। अनि त्यसपछि ओहो भनेर उनी झल्यास भए। भएपछि अनि उनी यो कविता कसले लेख्या हो भनेर चाहिँ म त खोज्दै जाँदा उनी चाहिँ म त भारवीले लेखे भनेपछि अनि भारवीलाई चाहिँ सम्मान गरेर उनले चाहिँ म त चाहिँ गरे भन्ने चाहिँ कथा थियो। यो कविता त्यो त्यसै चाहिँ म त साहित्यकार हुँदैन, एउटा गहन एउटा विचार व्यक्त गरेर समाजलाई एउटा केही दिन सक्नुपर्छ। अनि मात्रै मात्र साहित्यकार। त्यो अहिले भनौँ न कति समाजमा मतलब हाम्रा किताब कविताहरू आछन्, त्यति हामीले लेख्न सकिएका छैन। यस्ता किताब महत्त्वपूर्ण कार्यहरू हामीले चाहिँ लेखेर साहित्यहरू चाहिँ समाजमा ल्याउनुपर्छ भन्ने लागेको छ। सल्क माटोमा विलाप। नेपाली हो उमालम भक भक अब यो रौत नेपाल सिंहो, दैलो खोलम उघारम धप धप अबको दङ्क ज्वाला उभिन्डो, छेके बाटो उठाओ चमचम खुकुरी सान लाओ उद्याओ, नेपाली नाम एउटा मुलुक भर यही चम्क झुल्को उदाओ, जर्को जागौँ उठाओ जुरु जुरु उठे जर्कै चुरमुराओ, ज्वाला त्यो दन्दनाहो भर भर भए सल्कए भर भराओ, चम्कम रनको उदाओ किरण किरणका चम्क मुस्लो निकालो, ए गोर्खाली पाताओ रगत रगत यो बाँच बाँचेर जाओ, च्यातम जाओ उदारम दगुर दगुरै च्यात परदा निकालो, कालो हो कालो नराखौँ अब मन धमिलो बालदनको दियालो, फारम बाक्लो तुहालो झलमल भए जोस लवका निकालो, जागौँ जागो उठाओ उठ उठ जनाओ देश बोकौँ उचालो, बैरी टुपी निमाठौँ फनन फनन हो शत्रुको माथा ताको, दुश्मन छाती फुटाओ बडगी किन हो यी हाम्रो नभएको, जागौँ साथी उतारौँ झटपट भए देश देश डुब्ला उचालो, कालो भित्रै नराखौँ अब म त जनको टाउकै त्यो फुटालो, कडको कडको चढाओ कदम कदम यो कडको माथा चढाओ, भर्को ल्याओ जवानो गटटट भई देश हाम्रो डटाओ, आहो ये झकझकाहो उठन युवको देश हाम्रो उठाओ, ठोकुन ताली पिटाओ पटटट सबको भाइ साथी जगाओ, भाइ साथी जगाओ, नौलो बान्की लगाओ अब त मुलुकयो उच्च बाटो तताओ, तड्को आओ फुटाओ विकसित मुलयो स्वर्ग यही हो बनाओ, माथा ठोकौँ उचालौँ जुरु जुरु अझयो सर्क फ्याँकेर डोको, हाम्रा यो पाखुराले उदर सब भरुन् टन्न पारेर भोको, खोपम कैँची बजारौँ दुःखमय दिनका ठोक सेखी निझारो, फ्याँकौँ कालो निमोठौँ कलुषित मनको फ्याँक बैरी भुराओ, डाँडा काँडा बला हो दनन दनन दन्क मुस्लो फुटाओ, ज्वाला लवको बटाओ बलाओ जटटट भए सल्क माटो बिलाओ, ज्वाला लवको बलाओ जटटट जटटट सल्क माटो बिलाओ।
35-37 वर्ष अगाडि मलाई तरुणवायुमा अध्यापन गर्ने स्वर्गीय प्रकाश गोपाल देख्न पाएँ। उहाँ भएको हुनाले पनि आउन अलि जाँगर लाग्यो, टाढैबाट आइपुगेँ। यो आज 27 गते भयो, अस्ति 25 गते 2058 साल 25 पुस 25 गते मेरो पिताजी लमजुङ जेलमा हुनुहुन्थ्यो।
माओवादी विद्रोहको सिलसिलामा अनि उहाँलाई चाहिँ राजबन्दीको रूपमा त्यति बेला चाहिँ उहाँको प्राणान्त जेलमै भयो, बेसिया जेलमा। उहाँको स्मरणमा अस्ति अलिकति लेखिरहेको थिएँ, आज मौका पाइहाल्यो, यही पो सुनौँ कि भन्ने लाग्यो। हस्। ए बा तिमी गयौ कहाँ विलिन भई, कुन लोकमा छौ भन, आत्मा यही छ कि छलाग्छ कसरी भड्किन्छ हाम्रो मन। हाम्रो जन्म दियौ प्रविष्ट धरती, कर्तव्य तिम्रो गर्यौ, हामी पुत्र भयौँ बुझाइ दुनियाँ बिचारा हाम्रो भर्यौ। 60 पुग्न अगाडि चट्ट तिमीले छोड्यौ नि धरती र पो, यी 23 असह्य वर्षहरूले बिर्ने थियो नि हो। कत्रो सुख अनि सुशान्त धरती गर्दै थियो कल्पना, त्यो राति तिमीले अकाल रीतमा छाड्यौ छ त्यो सम्झना। त्यो राति तिमीले अकाल रीतमा छाड्यौ छ त्यो सम्झना। हाम्रो देश अति विपन्न हुनको यस्तो गति हुन्न लौ, हाम्रा भूमिमा प्रशस्त प्रगति हुनै पर्यो झट्ट लौ। हाम्रा सुन्दर यो विशाल धरती कुरूप बोलो भनी यस्तै प्रश्नहरू उठाई मनमा विद्रोही भन्थ्यौ अनि। हामी गर्वित छौँ बनेर युगको दृष्टान्त भोक्ता भयौँ, तिम्रो गौरवको पहाड युगको सम्हाल्न बाँकी रह्यौँ। हामी सन्तति भई असह्य दुःखमा के साथ दियौँ र खै, तिम्रा अन्तिमका दुखान्त क्षणमा एक्लो बनाएर खै। त्यो चिसो दिनको बिहान शीतमा यो धरती छाडी गयौ, जिम्मेवारी सबै पुरा गर भनी दायित्व सुम्पी गयौ। भाग्यशाली थियौ र पो दुःख सबै बिसाई फुट्टै गयौ, राम्रो देश अनि समग्र दुनियाँको स्वप्न छाडी गयौ। आस्थावान थियौ समग्र दुनियाँ फेर्ने थियो चाहना, सारा शोषणको फुटाई पहरा सम्याउने भावना। राम्रो गर्न सक्यौँ कहाँ र दुनियाँ सुधार्न कहाँ चुक्यौँ, तिम्रा स्वप्नहरू बगाई जलमा उमार्न कहाँ चुक्यौँ। तिम्रा स्वप्नहरू बगाई जलमा उमार्न कहाँ चुक्यौँ। हाम्रो भाग्य सबै फुटी जीवित भई बाँचेर बस्तो भयौँ, सारा स्वार्थीहरू बचे रजगजी रजगजी गर्दै हेरेर बस्तो भयौँ। तिम्रा स्वप्न अनि अव्यक्त मनका बाँकी छ के ती भन, पुरा गर्न सकौँ कहाँ र कसरी सुन्छौँ तथापि भन। पुरा गर्न सकौँ कहाँ र कसरी सुन्छौँ तथापि भन। धन्यवाद।
शीर्षक छ मर्म कविको। लेकापी पाना अनि कलमले लेख्दछ कवि, कतै केही देखे कमसल छिटो कोर्दछ छवि। ठिहीमा तापेनन् अमुक जनले तापरविको, कसैले बुझ्दैनन् किन हृदयको मर्म कविको। कसैले बुझ्दैनन् किन हृदयको मर्म कविको। कसैका छैनन् यी कविजन कुनै पक्षधरका, यहाँ साँचो भन्दा सब कविहरू हुन् मुलुकका। बिना दर्जाका छन् कविजन के हो, कविजन की हो दोष शनिको, कसैले बुझ्दैनन् किन हृदयको मर्म कविको। कसैले बुझ्दैनन् किन हृदयको मर्म कविको। बढी पैसा लाग्ने प्रतिदिन भयो छाप्न रचना, भए बिक्री हुन्थ्यो। फेरिबाट बढी पैसा लाग्ने प्रतिदिन भयो छाप्न रचना, त्यसै बाँड्ने गर्छन् कविजन कठै दौलत बिना। भए बिक्री हुन्थ्यो सकल कविको आर्थिक निको, कसैले बुझ्दैनन् किन हृदयको मर्म कविको। कतै पोख्दा साँचो यसरी हृदयको आशय कुनै, गरेका छन् गाली अबुझ सठले दुःख दिन नै। सधैँ लेखेका छन् सकल रचना निष्कपटको, कसैले बुझ्दैनन् किन हृदयको मर्म कविको। पुगे झोला बोक्दै प्रति अफिसमा पुस्तक दिन, त्यसै खोज्छन् सारा अफिसर यहाँ पुस्तक लिन। नभो वास्ता केही परल पसिना औ समयको, कसैले बुझ्दैनन् किन हृदयको मर्म कविको। कसैले बुझ्दैनन् किन हृदयको मर्म कविको। हस्, धन्यवाद।
कविता वाचन गर्ने अनुमति गर्छु। मेरो मुक्तकको शीर्षक छ नङ र निरङ्कुशता। जति नङलाई काटी दिन खोज्छ कुरूपता, जति नङलाई काटी दिन खोज्छ कुरूपता, पलाइ बढी बस्छ त्यति प्रकृतिको सुरूपता। जतिसुकै झुले पनि अराजकता, जतिसुकै झुले पनि अराजकता, जतिसुकै झुले पनि अराजकता, जतिसुकै बढे पनि निरङ्कुशता, त्यसलाई ढाल्न अघि बढ्छ जनताका जागरुकता। यसपछि मेरो कविताको शीर्षक छ बालकवि दीपक सोती। यो लोकलयमा छ। सजाएर कलमले कागजका पाना, सजाएर कलमले कागजको पाना, कल्पना गरी लेख्छन् बाल बालिकाको भावना, बुझी उनीहरूको चाहनालाई रच्छन् साहित्य उडी चुमी मनोकामनालाई। यी बालकवि दीपक सोती साना नानीहरूलाई जोगाउने मोती हुन् राष्ट्रका दीप ज्योति, कहाँ पाइन्छ अन्त खोजी। म्याउ म्याउ बिराली यतातिर आऊ, जति पढे पनि मर्दैन धित। म्याउ म्याउ बिराली यतातिर आऊ, जति पढे पनि मर्दैन धित। टाढा टाढा म कति हिँडु, जति गाए पनि मर्दैन धित। टाढा टाढा म कति हिँडु नि, जति गाए पनि मर्दैन धित। कस्तो बालकाव्य लेखी, कस्तो बालकाव्य लेखी, बाल मनोगत हृदय स्पर्शता भेटी, तिमी रह्यौ हे बालकवि अमर, तिमी रह्यौ हे बालकवि अमर। जति गरेर पनि नेपाली साहित्यमा तिम्रो हुन सक्दैन मरण, जति गरे पनि नेपाली साहित्यमा तिम्रो हुन सक्दैन मरण। जति गरे तापनि तिम्रो वर्णन, जति गरे तापनि तिम्रो वर्णन सक्दिन गर्न म शब्दमा, जति गरे तापनि तिम्रो वर्णन सक्दिन म गर्न शब्दमा। निरर्थक रूपी विश्व ब्रह्माण्डको, निरर्थक रूपी विश्व ब्रह्माण्डको समग्र निरीह अर्थमा, समग्र निरीह अर्थमा। सारा बाल साहित्यकै दीप दीपक भई बाँचेको छ, सारा बाल साहित्य नै दीप दीपक भई बाँचेको छ। इतिहासको साहित्यिक पानामा हाँसेको छ, इतिहासको साहित्यिक पानामा हाँसेको छ। त्यो बाल कविता जताततै दीप दीप गीत जित दीपक भई बाँचेको छ, दीपक भई बाँचेको छ। लमजुङको मात्र होइन मोती दीपक राष्ट्रकै हो, लमजुङको मात्र होइन मोती दीपक राष्ट्रकै हो। उनी बिना त लमजुङले आँसु शरीरले धोएको हो। तसर्थ त दीपक नै लमजुङको राष्ट्रिय सपुत हो, तसर्थ त दीपक नै लमजुङको राष्ट्रिय सपुत हो। दीपक बिना त म गाउँदिन बालगीत भो, दीपक बिना त म गाउँदिन बालगीत भो। हस्त, धन्यवाद।
सक्ने कहाँको छ र, आफ्नै मन त हो भनौँ पनि भने पर्नु छ उसकै भर। कुन बेला कसरी कहाँ कति बजे बदलन्छ भन्ने डर, जस्तो जे समय परिस्थिति परोस् सम्हाल्नु पर्ने कर। हर्षित छ यदि कोही दिन मन भने झल्कन्छ है रूपमा, वर्षा होस् न शरद शिशिर सहितै त्यो ग्रीष्मको धूपमा। छैन दङ्ग मन कुनै पल पल भने जे जे बनोस् भोजन, सुन्दर वस्त्र र धन श्रृङ्गार नपुगी पर्ने खुसीको पनि फरक मन बन्न जाने किन, हाँस्छन् धेरै उसै बखत मरी मरी दोस्रो रुझेको दिन। एउटा मन खुस भई रमाइरहँदा अर्को त खिन्नै हुने, भड्किने कुडिने झसङ्ग हुन गई बदलन्छ मौसम बनी। सुन हो कि कुन हो दवाई मनको इच्छा पुरा गरिदिने, होला त्यो समय जडीबुटी बनी सम्पूर्ण मन भरिदिने। पाइयो नछुन धुन अनि हुन देख्नै कठिन के गरौँ, राख्छु आफू जतन गरेर र पनि दुखाउने चाहिँ अरू। धन्यवाद।
मै बनाउँछु मेरो देश, मै सजाउँछु सगरमाथा, म आफै उठाउँछु मेरो शिर, बगाउँछु पसिना, उचाल्छु देश, मुटुमा अटाउँछु फेवा र रारा, मुटुमा अटाउँछु फेवा र रारा। मै बनाउँछु मेरो देश, पसार्दिन हात पराईसँग, घोर्छु नङ्ग्रा, रोप्छु पसिना, यहीँको ढुङ्गा र माटोमा खियाउँछु आफ्नो दिमाग र बनाउँछु देश झिलिमिली, र बनाउँछु मेरो देश झिलिमिली। मै बनाउँछु मेरो देश, माटोमा सुन उमार्छु, माटोमा सुन उमार्छु, पत्थरहरूमा हिरा फलाउँछु, तालहरूमा मोतीको ज्योति बाल्छु र बनाउँछु नदीहरूलाई ऊर्जा केन्द्र र बनाउँदछु समृद्ध मेरो देश, बनाउँछु म आफै मेरो समृद्ध देश।
कविता सकिन लागेको छ, ठिक छ, सरले एउटा दिनु होला है।
मै बनाउँछु मेरो देश, सुदृढ बनाउँछु मेरो घर, आफ्नै बैशाखी टेक्छु, चाहिन्न मलाई पराईको टेको, थाम्नु छैन अरू कसैको बेडो, मलाई मेरै हातगोडा भए पुग्छ। मै बनाउँछु मेरो देश, मेरो रगतका थोपा थोपामा थोपा थोपा मेरो देश बोकेर दौडिन्छ, मैले फेर्ने हरेक सासमा यही माटोको सुगन्ध बोकेर मेची अलेक बेसी मेची काली दौडिन्छु। मै बनाउँछु मेरो देश, म मेरै संस्कारमा रमाउँछु, मेरै माटोमा फुलेको फलेको मेरै मन मस्तिष्क बोकेर कहिले सगरमाथा चढ्छु, कहिले पुग्छु, कहिले मुसहरनिया, निरन्तर समृद्धिको मूल उमार्छु। मेरो देश म आफै बनाउँछु, मेरो देशलाई झिलिमिली म आफै पार्दछु। म देश बोकेर मेचीदेखि महाकालीसम्म दौडन्छु। म बनाउँछु मेरो देश, मेरो देश म आफै बनाउँछु। धन्यवाद।
मेरो बास उनले उठाएर के हो, उनको साथ मैले नपाएर के हो। मेरो बास उनले उठाएर के भो, मेरो बास उनले उठाएर के भो, उनको साथ मैले नपाएर के भो, उनको साथ मैले नपाएर के भो। सुनको दान मैले गरे धरहरामा, सुनको दान मैले गरे धरहरामा, सुनकै मात्र औँठी नलाएर के भो, सुनकै मात्र औँठी नलाएर के भो। आफ्नै काम गर्दा कुरा काट्छ धेरै, आफ्नै काम गर्दा कुरा काट्छ धेरै, साथीबाट उसले छुटाएर के भो, साथीबाट उसले छुटाएर के भो। मैले प्रेम गर्दा सधैँ भाउ खोज्छिन्, उनको नाम दिलमा सजाएर के भो। मैले प्रेम गर्दा सधैँ भाउ खोज्छिन्, उनको नाम दिलमा सजाएर के भो। जीवनभर कुनै मान पाएन जसले, जीवनभर कुनै मान पाएन जसले, मर्दा सब उसैको घुमाएर के हो, मर्दा सब उसैको घुमाएर के हो। म अन्तिम शेरमा छु। मेरो दिल जलायो नकोरी सलाई, मेरो दिल जलायो नकोरी सलाई, पानी हाल्न दमकल मगाएर के हो, पानी हाल्न दमकल मगाएर के हो। हस्, एउटा गजल यो गोर्खापत्रमा प्रकाशित भएको गजल वाचन गर्ने, लेख्न चाहिँ मैले लेखेको हुँ। अब एउटा मेरो भूकम्प आएको छ, छन्दको कविता छ, भूकम्प दिवस। हस्, यो म धर्रा पुनर्निर्माण अभियानको अभियन्ता पनि भएको हुनाले गजलमा पनि धर्रा जोड्ने गयो, कविता पनि भूकम्प दिवस विशेष छ। अब माघ 2 गते भूकम्प दिवस आएको हुनाले यसलाई मैले बसन्त तिलका छन्दमा लेखेको छु, भूकम्प दिवस। यो माघ बाघ सरीको किन हुन्छ यस्तो, भूकम्पले डर हुँदा कमजोर जस्तो, साँच्चै छ त्रास अहिले पनि यो धरामा, भूकम्पले त्रसै छन् जन यो थलामा, भूकम्पको दिवस यो मनमा बसेको, कालो छ माघ महिना छ 2 गतेको, धेरै मरे मनुज ध्वस्त भए पँधेरो, कालो भयो दिन सबै अति भो अँधेरो, धेरै मरे मुलुकमा घरले थिचेर, बच्चा अनाथ बनिए ममता छिनेर, सम्झेर आज मनले कविता बनाए, भूकम्पको दिवसमा यति लेख्न भ्याई, वैशाख बार मनमा छ सधैँ बसेको, धेरै मरे भुवनमा छु अझै बचेको, ढल्दै गयो धरहरा मन यो रुवायो, चल्दै गएर अभियान पुरा गरायो, वैशाख माघ महिना अब आउँदामा, सोध्दैछु आज मनले दुःख पाउँदामा, भूकम्पमा जति मरे सबै साथमा यो, श्रद्धाञ्जली छ जनमा समवेदना यो, श्रद्धाञ्जली छ जनमा समवेदना यो।
अस्ति भर्खर मण्डन देउपुरमा हामी स्रष्टा पदयात्राको टोली पुगेका थियौँ र त्यहाँका किसानहरूको माझमा गएर एउटा कविता भन्नुपर्ने थियो। त्यति बेलै रचना गरेको एउटा कविता म यहाँहरूलाई सुनाउँछु। कविताको शीर्षक स्वागत। 8 अरब मानिसका प्राणदातालाई भेट्न आएकी छु म कङ्क्रिटको जङ्गलबाट। सुक्दैछु ग्रामीणपनको निश्चल सुगन्ध, हुल्दैछु फोक्सोमा यहाँको ताजा वायु। मुस्कुराउँदैछन् ओठहरू मित्रताको हात फैलाउन। देखेर मन्त्रमुग्ध छु यहाँको परिवेश, आनन्दले उज्यालिएको छ तन। थुपथुपाउँदैछु मनलाई फारू गरी गरी महसुस गर्न यहाँको सुन्दरता। मानिस हुनुको असली भाव भेटिन्छ गाउँमै, कपटविहीन निश्चल हाँसो देखिन्छ गाउँमै। सहयोग, माया र आफ्नोपनको तातो रापको न्यानो भुङ्ग्रो पनि भेटिन्छ गाउँमै। हजारौँ सूर्यले दिने न्यानो तापको ऊर्जाभित्र स्वाभिमानको शिर उठाएर युगौँदेखि बाँचिरहेछ गाउँको कथा। सहरको अट्टहास कथा सुनाउन मन थिएन तिमीलाई, तैपनि मैले बाँचेको परिवेशले छाड्दैनन् छाया जस्तै गरेर। दुखी भएर भन्दैछु मेरो सहरको कथा। मेरा बस्तीमा फल्दैनन् अचेल फसलहरू, बरु फल्छन् विषाक्त धुवाँ, उच्चाट लाग्दो कोलाहल र मान्छे मान्छेका जात्राहरू। पिउन पाइन्न चिसो पानी र शीतल मही, सट्टामा मिल्छ कोक, फ्यान्टा र क्यान्सर निम्त्याउने विषादी खानपानहरू। चिनजान छैन छिमेकीहरूसँग, पाउन गाह्रो छ जिउँदाको जन्ती र मर्दाका मलामी। हरेक दिन विमानस्थलमा छोराछोरीलाई विदेश पठाउनेहरूको होडबाजी छ खुबै। सामाजिक सञ्जालमा शुभ यात्रा लेख्दा लेख्दै बित्ने गर्छ हाम्रो दिन।
महँगीको भारीले थिचिएका छौँ, प्रदूषणको वायुले निसासिएका छौँ, अध्यक्ष नेता र तिनका कार्यकर्ताको चुरीफुरीले विरक्तिएका छौँ। एउटा अनौठो र भयग्रस्त वर्तमान बोकेर धकेलिरहेका छौँ दैनिकी। अलिकति खुसी खोज्न, अलिकति न्यास्रो मेट्न आएका छौँ तिम्रो गाउँमा, स्वागत गर्छौ नि है। धन्यवाद।
छु। यसको शीर्षक छ इच्छा। समस्त देशमा फुलुन् गुराँस ढाकियुन् धरा, सफा चटक्क होस् यहाँ पहाड लेक कन्दरा। हिमाल माथि माथिको विशाल शैलमा घुमु, हिमाल झैँ हुँदै सधैँ म आसमानमा चुमु। पहाडका घुमु सधैँ सुरम्य फाँटमा पनि, सुना समान झुल्दछन् बसेर हेर चाँदनी। लिएर गर्व देशको भलो चिताउने गरौँ, पवित्र तीर्थको सुधा पिएर चट्टमै मरौँ। मधेस बासमती फलुन् पहाड नास्पति फलुन्, धपक्क देशमा नयाँ विकास धपधपी बलुन्। फरक्क फर्किने बनुन् युवा र देशको बल, कुलो खनेर टारमा बनोस् सबै जलाथल। विशेष विज्ञ हुन् सबै विवेकयुक्त हुन् जन, विकास होस् न स्वेदले छ स्वेद यो महाधन। झिकेर स्वेद जोडले पहाडभित्र छन् सुन, धनी धनी बनाउ गुणी परेन अर्थ नै हुन। प्रफुल्ल हुन्छु देशमा विकास मात्र भो भने, विदेशमा नधाउने सुपुत्र विज्ञ हो भने। म तर्छु स्वर्गमा यसै मलिन देशको पिर, करोड तिनको खुसी दिलाउने छु आखिर, करोड तिनको खुसी दिलाउने छु आखिर।
लजाउँदै छेउमा पर्छौ घायल बनाउँछौ, लजाउँदै छेउमा पर्छौ घायल बनाउँछौ, इसाराले के के गर्छौ घायल बनाउँछौ। लजाउँदै छेउमा पर्छौ घायल बनाउँछौ, इसाराले के के गर्छौ घायल बनाउँछौ। नसालु ती नयनले यी नयनमा प्रहार गरी, नसालु ती नयनले यी नयनमा प्रहार गरी मन्द मन्द मुस्कान छर्छौ घायल बनाउँछौ। मन भित्र भित्रै छ खुल्दुली खोइ कस्तो कस्तो, मन भित्र भित्रै छ खुल्दुली खोइ कस्तो कस्तो, कोही गर्छन् वचनले असुली खोइ कस्तो कस्तो। मन भित्र भित्रै छ खुल्दुली खोइ कस्तो कस्तो, कोही गर्छन् वचनले असुली खोइ कस्तो कस्तो। यो विचित्र दुनियाँमा मान्छे पनि उस्तै, यो विचित्रको दुनियाँमा मान्छे पनि उस्तै, छिन छिनमै फेर्छन् काँचुली खोइ कस्तो कस्तो। मेरो अर्को मुक्तक, जीवन जगत दर्शाइदिन्छु मुक्तक लेखेर, जीवन जगत दर्शाइदिन्छु मुक्तक लेखेर, जाली फटा तर्साइदिन्छु मुक्तक लेखेर। जीवन जगत दर्शाइदिन्छु मुक्तक लेखेर, जाली फटा तर्साइदिन्छु मुक्तक लेखेर। प्रिय मान्छे तिमी भने सामिप्यमै रहनु, प्रिय मान्छे तिमी भने सामिप्यमै रहनु, म प्रेमकै वर्षा वर्षाइदिन्छु मुक्तक लेखेर। मेरो अब अर्को अन्तिम मुक्तक, रेटेपछि धुन निस्किने सारङ्गीको तारबाट हो, रेटेपछि धुन निस्किने सारङ्गीको तारबाट हो, मान्छेको असली पहिचान हुने उसको विचारबाट हो। रेटेपछि धुन निस्किने सारङ्गीको तारबाट हो, मान्छेको असली पहिचान हुने उसको विचारबाट हो। दुश्मनहरू गल्ती खोजी खोजी सजग गराइरहन्छन्, दुश्मनहरू गल्ती खोजी खोजी सजग गराइरहन्छन्, याद राख्नुहोस् धोका हुने त आफ्नै यादबाट हो।
प्रेम। प्रेम हुन्छ यसै राम्रो, घस्नु पर्दैन पालिस। प्रेम हुन्छ यसै राम्रो, घस्नु पर्दैन पालिस। प्रेम हुन्छ यसै दानी, गर्नु पर्दैन मालिस। प्रेम हुन्छ यसै दानी, गर्नु पर्दैन मालिस।
प्रेम हुन्छ यसै न्यायी, दिनु पर्दैन नालिस। बिना प्रेम कतै केही गर्नै सक्दैन मानिस। बिना प्रेम कतै केही गर्नै सक्दैन मानिस। डुब्दैन जसरी माछो भुमरीमा परे पनि, डुब्दैन जसरी माछो भुमरीमा परे पनि, मर्दैन मुटुको माया जति टाढा रहे पनि, मर्दैन मुटुको माया जति टाढा रहे पनि। प्रेम एउटा चुनौती हो, प्रेम हो प्रतियोगिता। प्रेम एउटा चुनौती हो, प्रेम हो प्रतियोगिता। मेल मिलाप सम्पर्क, प्रेम हो सहभागिता। प्रेम हो स्वर्गको लिस्नो उकासिन सघाउने, प्रेम हो अमृत हो मिठो खाएरै नअगाइने। प्रेम हो मुटुको झिल्का मैत्रीमा झलमलाउने, आशाको ज्योति हो प्रेम निराशामा उदाउने। आशाको ज्योति हो प्रेम निराशामा उदाउने। धन्यवाद।
जड पाषाणमा सुमधुर राग खोज्दैछु म, बुँद बुँद सुधा चुसेर प्यासको तृप्ति भएपछि उनकै अनुहारमा कालो दाग खोज्दैछु म, उनकै अनुहारमा कालो दाग खोज्दैछु म। राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु र कविता एउटा वाचन गर्छु। माग्दैन विज्ञापन। कोरौँ अक्षरमा सजीव प्रतिमा, आनन्दका हर्षका, जोडौँ वाक्य नयाँ विभिन्न रसमा, पीडा र सङ्घर्षका। छाया चित्र बनुन् सुसभ्य रचना, हो सत्यको मापन, प्यासी तृप्त हुने अमूल्य जलले माग्दैन विज्ञापन। भाषा क्षुद्र नहोस् र दास नबनोस्, होस् प्रष्टता शब्दमा, बाटो होस् अघिको पछाडि नहटोस्, मैत्रेय होस् अर्थमा। रेखा चित्रण होस् रुखो र रसको, आदर्श होस् छादन, बासनादार बुकी फुल्यो यदि भने चाहिन्न विज्ञापन। त्यागोस् लम्पटता सधैँ कलमले, काटोस् जरो पापको, डाँडा दोहनको विरुद्ध खनियोस्, रक्षा गरोस् छापको। ताछोस् कलमसको शरीर र गरोस् सौहार्दको रक्षण, बल्दो दीपकका निमित्त कहिल्यै चाहिन्न विज्ञापन। पाल्दै लोभ सुसाउँदै चरणमा सुत्ने नहोस् सिर्जना, भोगी धाप रुचाउने कलमले त्यागोस् सधैँ सबै सिर्जना सबै तिर्सना। कालो वर्ण उकेरिँदा ओजन होस्, होस् ज्योतिको सेचन, आभा छर्न उदाउने किरणले माग्दैन विज्ञापन। कपटी शासकको कुशासन खिचोस्, छाला लुछोस् भ्रष्टको, जाली कागजको हजामत गरोस्, साथी बनोस् त्रस्तको। पारौँ निर्भय भई उजागर सधैँ सीमान्तको क्रन्दन, चोखा अक्षरका निमित्त कहिल्यै चाहिन्न विज्ञापन। चोखा अक्षरका निमित्त कहिल्यै चाहिन्न विज्ञापन। हस्त, धन्यवाद।
यो कविता भुजङ्ग प्रयास छन्दमा रचना गरिएको छ। विशेष गरी वृद्धावस्थामा प्रवेश गर्दै गरेका हाम्रा अग्रजहरूप्रति समर्पित। डुबे घाम जस्तै मरितो छु खाली, बिरानो भएको छ कौसी अटाली, हुँदा वृद्ध एक्लो बगे अश्रुधारा, सहे वेदनाका अनेकौं झटारा। हिजोसम्म जो हातमा हात दिन्थे, कुनै दुःख पर्दा सधैँ साथ दिन्थे उनै आज फर्केर चासो लिँदैनन्। गरिमा नबोला हुँदा बोल्दिँदैनन्। थिए स्वप्न स्वर्गीय साकार पारू, महाकाशको दिव्य नक्षत्र झारू। म आफै विजेता बनु प्रेरणाले, अहो भ्रान्त बाँचे मरे हेलनाले। न आफन्त आफ्ना न छोरा बुहारी, बनेनन् सहारा भएको छु भारी। रुँदा आँसु पुछ्ने छ गाह्रो नमानी, उही मित्र एउटा छ प्यारो सिरानी। खुसी भाग्न खोज्छे मलाई नभेटी, रिसाएर यो गनीमा नटेकी। विधाता नदेऊ जुनी फेरि अर्को, भएको छ यो जिन्दगी बोझ झर्को। उही भोक तिर्खा सँगै लड्नु पर्छ, उही पीर चिन्ता सँगै बन्नु पर्छ। उही बन्द कोठा पुराना कहानी, कहानी कहे झैँ भयो जिन्दगानी, कहानी कहे झैँ भयो जिन्दगानी।
सम्बन्धीको काम गर्छु। मेरो पेसाले म मूर्तिकार हो र मैले पनि केही कविताहरू कहिलेकाहीँ गुनगुनाउँछु, लेख्छु र त्यसमा त्यस्तै किसिमको एउटा सानो कविता थियो। हाम्रो चाहिँ साथी हुनुहुन्छ, उहाँले बोलाउनु भएको थियो मलाई, यसो आउनुहोस् भन्नुभएको थियो। त्यो कारणले एउटा कविता, मसँग दुईवटा कविता छ है। एउटा चाहिँ साधारण कविता छ, म दुईवटा कविता होइन, दुईवटा। मैले एउटा कविता किनभने म धर्मस्थलीको भएको हुनाले मैले एउटा कविता धर्मस्थलीको बारेमा र एउटा मैले यो साहित्यिक सम्बन्धी गरेको छु, त्यो एउटा सुनाउन मैले पाउनु पर्छ भन्ने मेरो भाइ धारणा, त्यही भएर उहाँलाई पनि मैले रिक्वेस्ट गरेको। यो एउटा छ मेरी जुना है, यो चाहिँ एउटा प्रेमसँग सम्बन्धित जस्तो। ए मेरी जुना, ए मेरी जुना, यो मुटुको कुना, नलाउनु हेर जादु र टुनामुना। मसक्क मस्किने, मसक्क मस्किने, थसक्क थस्किने, लजालु भाकाले गाजलु आँखाले, छड्के हिँडाइले, छड्के हिँडाइले, तर्के नजरले, भुत्तुक्कै हुने तिम्रो त्यो अधरले, तन्ते लहरले, बादलु केशले, हराउँछु कता कता मोहिनी त्यो रूपले।
नाइ नाइ नभन्नु ल लगभग ठ्याक्कै 5 लाख क्रस हुन लागेको छ। यो 20 दिन मात्रै भयो अपलोड गरेको र त्यसकै अहिले चलचित्र विकास बोर्डमा नोमिनेसन पनि परेको छ। म यो कार्यक्रम सकिने बित्तिकै उता दौडिनु पनि पर्नेछ। हजुरहरूले पनि नाइ नाइ नभन्नु ल बाई एलिना चौहान अथवा शिवराज गौतम जे टाइप गरे पनि युट्युबमा भेटाउन सक्नुहुनेछ। म त्यसको दुई लाइन मात्रै गुनगुनाएर अनि पुरानो गीत तपाईँहरूले सुनेकै गीत चाहिँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। अहिलेको माया प्रेम चाहिँ खालि ल्यापटपसँग बस्यो, मोबाइलसँग बस्यो। हाम्रो पालामा चाहिँ भेट हुन्थेन प्रेमिका प्रेमिकाको होइन। अनि भेट भएको समयमा चाहिँ खालि गफै गरेर आफ्ना भावनाहरू चाहिँ साटासाट गरेर समय व्यतीत हुन्थ्यो। अहिले चाहिँ खालि टेन्सन जति मोबाइलमा छ कि हजुरको चाहिँ ल्यापटपमा छ। सो भेट हुने बित्तिकै उहाँहरूलाई त्यही फेरि ल्यापटपमा या हजुरको चाहिँ मोबाइलमा जान हतार हुन्छ। भनेको भेटिने बित्तिकै छुट्टिन्छ कि भेट हुने बित्तिकै उहाँहरूलाई प्रेमिक प्रेमिकासँगको भन्दा पनि माया प्रेम चाहिँ ल्यापटप अथवा मोबाइलसँग छ। सो यो गीतले पनि नाइ नाइ नभन्नु ल मलाई बाई बाई नभन्नु, भेटिने बित्तिकै छुटिहालौँ त्यो खालको भावनालाई चाहिँ यसले न्यूनीकरण गर्न खोजेको हो। म यसको दुई लाइन मात्रै हजुरहरूलाई सुनाउन चाहन्छु। तिमीसँग बोलु बोलु लाग्यो, मनको कुरा खोलु खोलु लाग्यो। एउटा पक्षको चाहिँ यो कुरा छ कि फेरि, तिमीसँग बोलु बोलु लाग्यो, मनको कुरा खोलु खोलु लाग्यो, नाइ नाइ नभन्नु ल, ओ मलाई बाई बाई नभन्नु ल, नाइ नाइ नभन्नु ल, ओ मलाई बाई बाई नभन्नु ल। जस्तो लाग्यो मलाई। दुई लाइन मात्रै ट्राई गरौँ। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका ती छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। सबैजना है त। उकाली ओह्रालीहरूमा।
लाेमश वाङ्मय प्रतिष्ठानद्वारा आयोजित छन्द विशेष कविता वाचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साहित्यकर्मीज्यूहरूमा हार्दिक नमस्कार छ। आज यस कार्यक्रममा बसेर आफ्नो रचना प्रस्तुत गर्न अवसर दिनुभएकोमा यस लाेमश वाङ्मय प्रतिष्ठानका अध्यक्ष माधव घिमिरे अटलज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। म यहाँहरू समक्ष गजल प्रस्तुत गर्न गइरहेको छु। रिमझिम झरीको रात थियो र पो रमाइलो थियो, रिमझिम झरीको रात थियो र पो रमाइलो थियो, प्रियतमको मिठो बात थियो र पो रमाइलो थियो। रिमझिम झरीको रात थियो र पो रमाइलो थियो, प्रियतमको मिठो बात थियो र पो रमाइलो थियो। बलियो विश्वास र भरोसाले भरिएको उसको, बलियो विश्वास र भरोसाले भरिएको उसको जवानीको मात थियो र पो रमाइलो थियो। रिमझिम झरीको रात थियो र पो रमाइलो थियो, प्रियतमको मिठो बात थियो र पो रमाइलो थियो। जीवनको पाइला पाइलामा ठेस लाग्दा समाउने, जीवनको पाइला पाइलामा ठेस लाग्दा समाउने उसको दरिलो हात थियो र पो रमाइलो थियो। जीवनको पाइला पाइलामा ठेस लाग्दा समाउने उसको दरिलो हात थियो र पो रमाइलो थियो। रिमझिम झरीको रात थियो र पो रमाइलो थियो, प्रियतमको मिठो बात थियो र पो रमाइलो थियो। लुकी छिपी भेट्न आउँदा इसाराले बोलाउने, लुकी छिपी भेट्न आउँदा इसाराले बोलाउने, लुकी छिपी भेट्न आउँदा इसाराले बोलाउने सिट्ठी मार्ने पात थियो र पो रमाइलो थियो। लुकी छिपी भेट्न आउँदा इसाराले बोलाउने सिट्ठी मार्ने पात थियो र पो रमाइलो थियो। रिमझिम झरीको रात थियो र पो रमाइलो थियो, प्रियतमको मिठो बात थियो र पो रमाइलो थियो। बा आमाको आँखा छली छली दिनै पछि आइरहने, बा आमाको आँखा छली छली दिनै पछि आइरहने प्रेम पत्रको खात थियो र पो रमाइलो थियो। बा आमाको आँखा छली छली दिनै पछि आइरहने प्रेम पत्रको खात थियो र पो रमाइलो थियो। रिमझिम झरीको रात थियो र पो रमाइलो थियो, प्रियतमको मिठो बात थियो र पो रमाइलो थियो। धन्यवाद।
छैन नि त। जहाँ इन्द्रेणीका झलमल छटा छन् गगनमा, जहाँ लाली छर्छन् गिरी शिखरले शान्त वनमा, जहाँ ढुङ्गा माटो जल सकल मिल्छन् सुख छरी, जहाँ कृष्णा बग्छिन् कल कल भरी नाद लहरी, जहाँ हात्ती चौरी हरिण चितुवा बाघ पनि छन्, जहाँ डाँफे कोइली मुजुर खगका राग पनि छन्, जहाँ मिल्छन् दामी फल फसल भण्डार धनका, मिली बस्छौँ हामी विविध थरका जात मनका। यहाँ बस्छन् रङ्गी कुसुम मनका मानव मुनि, यही छन् बेढङ्गी जड हृदयका दानव पनि। यहाँ गर्छन् कोही रगत पसिना अर्पण छिपी, यही गर्छन् कोही रगत पसिना शोषण थिची। यहाँ छर्छन् दुख्दै श्रमिक जनता रक्त पसिना, यही लुट्छन् चुस्दै मुलुक जनता दुष्ट भुसुना। बसेका छन् अग्लो पद मुलुक जो धारण गरी, भरेका छन् आफ्नै उदर तिनले है कमछरी। अन्तिम श्लोक। जहाँ गोर्खालीको अदब खुकुरी हिम्मत थियो, जहाँ जान्थ्यौँ हुन्थ्यो जय जय ठुलो इज्जत थियो। थियो कस्तो राम्रो मुलुक पहिले स्वर्ग छ सरी, बनाए कस्तो मुलुक अहिले ध्वस्त नगरी, बनाए कस्तो मुलुक अहिले ध्वस्त नगरी। धन्यवाद।
धन्यवाद सचिवज्यू। म एउटा लोकछन्द चाहिँ वाचन गर्दैछु। म तारकेश्वरको चेली, पहिलो पटक तारकेश्वरमा चाहिँ कविता वाचन गर्ने अवसर दिनुभएकोमा लाेमश वाङ्मय प्रतिष्ठानलाई हार्दिक आभार व्यक्त गर्दछु। मेरो रचनाको शीर्षक छ देशको चिन्ता। फसेछ देश खाडलमा आज निकाल्छौ कसरी, फसेछ देश खाडलमा आज निकाल्छौ कसरी, सेवा नै धर्म बनेर भ्रष्ट बिगार्यौ राम्ररी, सेवा नै धर्म बनेर भ्रष्ट बिगार्यौ राम्ररी। जनताको हित गर्नु त कहाँ हो रुवायौ बेसरी, लोक र गण लडेर ल्याएको के काम यसरी, लोक र गण लडेर ल्याएको के काम यसरी। कुर्सीको लागि लडेका छन् दिन र रातमा, विकास काम समृद्धि नाम सीमित नारामा। यो पार्टी राम्रो त्यो यो नेता हाम्रो उस्तै छ काममा, कसरी हुन्छ कहाँबाट आउँछ कमिसन हातमा, कसरी हुन्छ कहाँबाट आउँछ कमिसन हातमा। गरिबका दिन आउन्न कहिले नबुने सपना, नोकरी गर्न पावर चाहिने देख्दैन क्षमता, व्यापार गर्न लगानी छैन उस्तै छ अवस्था, खाडीमा गई पसिना चुहाको विकल्प नहुँदा, खाडीमा गई पसिना चुहाको विकल्प नहुँदा। राष्ट्रको टेवा जनताको सेवा नसोच्ने शासकले, पत्थरमा फुल फुलाउने आशा दिनेछ मुखले, जनता सोझा देख्दैनन् है आज विचार्नु तिनले,
जनता सोझा छैनन् है आज विचार्नु तिनले, गरेनौ विकास खोज्ने छ निकास सचेत मनले, गरेनौ विकास खोज्ने छ निकास सचेत मनले। धन्यवाद।
पृथ्वी नारायण मनुजका साना हुन् एकताका, हाम्रा राम्रा नृप भगत हुन् उच्च हुन् साधनाका। राजा ती हुन् सकल जनका, ताज हुन् वीरताका, नेपालीका मनमगजका देव हुन् सभ्यताका। एकता दिवसको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आजको यस सभ्य र भव्य कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, परिचर्चाकारज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथि एवं स्रष्टाज्यूहरूमा म कृष्णप्रसाद पौडेल जस्ता गरेको तर्फबाट एकमुष्ट हार्दिक नमन। अब म मेरो आफ्नो रचना वाचन गर्ने अनुमति। सर्वप्रथम मलाई दुईवटा कविता वाचन गर्नु भन्नुभएको छ, त्यसो भएको हुनाले म पहिलो कवितामा प्रवेश गर्दछु।
साउन्ड सिस्टम गयो।
मेरो पहिलो कविताको शीर्षक छ मान्छे मान्छे श्रृङ्खलाभित्रबाट सक्दैन मान्छे हुन भन्ने समस्यासँग सम्बन्धित छ यो कविता। कविता शार्दुल विक्रीडित छन्दमा छ। कविता यसरी सुरु हुन्छ। सारा सारा द्रव्य प्रशस्त रासनली को सक्छ तारा छुन, उम्दा जागर शिल्प पौरख भए पर्दैन कोही रुन। नानाले पधरेर सुन्दर भई को सक्छ भोले हुन, कालो सोच खराबको मतली मनली सक्दैन मान्छे हुन। कालो सोच खराबको मनली सक्दैन मान्छे हुन। तोता पण्डितका कडा भजनले उल्का दशा टर्छ र, पापी क्षुद्र दुसाधका हृदयमा माया दया हुन्छ र। सोझा नम्र दयालु शिक्षित सबै रोएर के हुन्छ र, जाली कालो करालका खलहरू नाच्छन् खुबै बानर। गला अलि बिग्रिरहेको छ है रुगाले। बाक्लो बादलले प्रकाश रविको छेक्दै रमाए सरी, दम्भी उग्र घमण्डका कहरले पीडा दियो बेसरी। कैयौँ कष्ट कुकर कैयौँ भ्रष्ट कुकर्म दुष्टपनले मान्छे भए आज त, हाम्रो राष्ट्रिय राष्ट्रको सधनको होला र के रक्षित। पाजी अक्कल खेल झेल गुटका सामर्थ्यले गर्छ के, नारा भाषणमा मिठा गफ गरून् आदर्शले हुन्छ के।
छातीभित्र छ देश आखिर भने हारिन्न बैरीसित, हाम्रा पूर्वज वीरका रगतले पार्यो जिमी सिंचित। तिम्रा नक्कल राष्ट्रवाद मतले कस्तो दियो उल्झन, माटो आज गुहार मागिरहँदा को सुन्छ खै क्रन्दन। चोखो चन्दन मृत्तिका छ शिरमा, चोखो चन्दन मृत्तिका छ शिरमा भन्ने कुरा धर्छ को, पुर्खाको बलबुद्धिको उपजको नेपाल हो भन्छ को। मेरो देश छ रामको नगर झैँ भन्ने यहाँ को छ र, उम्दा धाम महेशको मुकुट झैँ भन्ने यहाँ को छ र, उम्दा धाम महेशको मुकुट झैँ भन्ने यहाँ को छ र। पाए लुट्न तयार छन् नरहरू, पाए लुट्न तयार छन् नरहरू, उत्पात मचाउँछन्, आमाको पनि चिरहर नकसिने यस्ता कुलाङ्गार छन्, आमाको पनि चिरहर नकसिने यस्ता कुलाङ्गार छन्, यस्ता कुलाङ्गार छन्। यो यति नै। अब दोस्रो, देशका निम्ति युवा, यो कविता भुजङ्ग प्रयात छन्दमा छ। यो कविता गत साल चितवनमा राष्ट्रिय छन्द कविता प्रतियोगितामा वाचन गरिएको कविता हो। यो दोस्रो स्थान हासिल गर्न सफल कविता पनि हो। कविता यसरी सुरु हुन्छ। यसलाई लय राखेर वाचन गर्ने प्रयास गर्दछु। मेरो रुवाखोकीले लय साह्रै बिगारिरहेको अवस्था पनि छ, तलमाथि पर्न गएमा क्षमा प्रार्थी पनि छु। कविता यसरी सुरु हुन्छ। सफा सोच राख्दा उँचो मार्ग मिल्छ, युवा जोस जाग्यो भने देश बन्छ। म मेरो र माटो भनी चिन्नु पर्छ, युवा शक्तिशाली भला बन्नु पर्छ। कुनालेक बेसी तराई पहाड, युवा चाख बढ्दा हुँदैनन् उजाड। सबै जाति हाम्रा भनी सोच्नु पर्छ, युवा एकताको नियो बन्नु पर्छ। नशा कष्ट चिन्ता दशा जाग्न सक्छ, यहाँ देश हाम्रो युवा शक्तिमा छ। निखारेर कुण्ठा सबै फ्याँक्नु पर्छ, युवा रात छेक्ने दियो बन्नु पर्छ। नदी मूल झरना कुवा पोखरी छन् र सञ्जीवनीका उँचा टाकुरा छन्।
नेपाल प्यारो गया ठान्नु पर्छ, युवा सम्पदाको मूली बन्नु पर्छ, युवा सम्पदाको मूली बन्नु पर्छ। सुगा कोइलीले मिठा गान दिन्छन्, जरायो खरायो मिली खेल खेल्छन्। चरुन या कचौरी रमुन भन्नु पर्छ, यिनै दृश्य हेर्दै युवा मिल्नु पर्छ। युवा सिर्जनाको कलाकारिताको सधैँ सयौँ श्रृङ्खला छन् कथा वीरताको। उनै भक्ति थापा बडा मान्नु पर्छ, नयाँ युक्ति रोप्ने युवा जाग्नु पर्छ। रमुन चन्द्र तारा छ नेपाल भन्दै बनोस् साना झन्डा युवा शिल्प हेर्दै। सधैँ शान्ति छर्ने विधा रोज्नु पर्छ, युवा योजनाको कडी बन्नु पर्छ। अन्तिम श्लोकमा छु। हटुन् विघ्न सारा नहुन् पाप कर्म, निहालेर हेर्दा खुलोस् खास मर्म। निया सत्यताको चुरो खोज्नु पर्छ, युवा सभ्यताको घडा बन्नु पर्छ। युवा सभ्यताको घडा बन्नु पर्छ। युवा रात छेक्ने दियो बन्नु पर्छ। युवा शक्तिशाली भला बन्नु पर्छ, भला बन्नु पर्छ। हस्, धन्यवाद।